नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी मुलुकमा सुशासन स्थापनाको लागि संसदमा सांसदहरूको प्रभावकारी भूमिका कति छ र कति हुनुपर्छ भन्ने सवालमा आज हामी जान्ने प्रयास गर्नेछौँ। यति बेला संसदमा सबैभन्दा ठूलो दलको रूपमा रहेको नेपाली कांग्रेस र नेकपा एमाले सम्मिलित सरकार बनेको छ। यो सरकारले गठन हुँदाखेरिदेखि नै एउटा प्रतिबद्धता जनाएको छ, हामी राजनैतिक स्थायित्व र सुशासनको लागि हामी यो सरकारमा आएका हौँ, सत्तामा आएका हौँ। हामी चाहन्छौँ नेताहरूको भाषण र बोलीमा मात्रै यो सुशासन र राजनैतिक स्थायित्व होइन, हामी व्यवहारमा देख्न चाहन्छौँ। जनताले यही चाहिरहेका छन् कि यति बेला यो शक्तिशाली रूपमा देखेको कांग्रेस एमालेको यो संयुक्त सरकार साँच्चै मुलुकमा सुशासन ल्याउन प्रतिबद्ध छ त? यदि छ भने संसदभित्र सांसदहरूले, अब खास गरी कांग्रेस र एमालेका सांसदहरूले कस्तो भूमिका निर्वाह गरिरहेका छन् र गर्नुपर्छ भन्ने सवालमा आज हामी सत्तापक्ष नेपाली कांग्रेसकै एकजना युवा सांसद प्रतिमा गौतमसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँ विद्यार्थी राजनीतिबाट अहिले मूलधारको राजनीतिमा हुनुहुन्छ र संसदमा पहिलो अनुभव उहाँको रहेको छ। हालै गठन भएको यो मन्त्रीमण्डल कति समावेशी छ, युवाको आँखाबाट हेर्दा या युवा महिला नेताको रूपमा हेर्दा के देखिन्छ, त्यो बारेमा पनि जान्ने प्रयास गर्नेछौँ। र सबैभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ उहाँले संसदमा अहिले खास गरी सत्तापक्ष भएर पनि सत्तापक्षकै विषयमा पनि उहाँले आलोचनात्मक टिप्पणीहरू र आफ्ना अभिव्यक्तिहरू पनि दिँदै आउनुभएको छ। पछिल्लो बखत नेपालमा देशव्यापी रूपमा 77 जिल्ला प्रभावित हुने गरी बाढी, पहिरो, डेङ्गी प्रकोप बढिरहँदा उहाँले सरकारलाई कान खुल्ने गरी घोष्नु भएको छ, सरकार यो विपद व्यवस्थापनमा गम्भीर भएन, गम्भीर हुनुपर्छ भनेर। र उहाँले सार्वजनिक महत्त्वको प्रस्ताव पनि संसदमा पेश गर्नुभएको छ। यो सार्वजनिक महत्त्वको प्रस्तावको उद्देश्य के? अब प्रस्ताव दर्ता गरेपछि के सरकारले बुझ्छ त? अब सरकार गम्भीर हुन्छ त? यसको खास गरी संसदीय अभ्यासमा यसको महत्त्व के छ, यो बारेमा पनि जान्नेछौँ। र हामी समग्रतामा राजनैतिक परिस्थितिकै बारेमा र सुशासनमै केन्द्रित भएर उहाँको विचारलाई हामी जनतामाझ साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँ त सुरुमा पद्मकन्या क्याम्पसमा सभापति भएर राजनीति गरेको विद्यार्थी फाँटबाट नेवी सङ्घको महामन्त्रीसम्म हुनुभयो होइन?
हजुर हजुर।
अहिले चाहिँ मूल थलो नीति बनाउने थलो संसदमा हुनुहुन्छ। अहिले यो 1.5 वर्ष लगभगको अनुभवबाट सन्तुष्ट हुनुहुन्छ?
अब मुख्य कुरा अब यो करिब करिब 1.5 वर्ष भयो। मेरो चाहिँ यो संसदीय फाँटमा चाहिँ पहिलो पटकको प्रवेश हो। म 70 सालमा चुनाव लडेको थिएँ, थोरै मतले पराजित भएँ। यस्तो हुन्छ, अब यो संसदमा हेर्दाखेरि हामीले बाहिरबाट पनि संसदलाई नजिकबाट निहालिरहेकै मान्छे हो, किनभने हामी निरन्तर राजनीतिक गतिविधिमै थियौँ। त्यस कारणले हामीले आफै आएर भित्र अनुभव गर्ने कुरा एउटा हुने नै भयो। अहिले चाहिँ मुख्य
अनुभवबाट अहिले कति सन्तुष्ट त त्यसमा? हामी
अब कस्तो, अब हामीले विधान बनाउने, कानुन बनाउने काममा मुख्य रूपमा चाहिँ संसदको भूमिका चाहिँ त्यसरी हुने हो र जनताको अपेक्षा अनुसार उहाँहरूले चाहेको जनसरकारका विषयहरू चाहिँ उठाइदिनुपर्छ भन्ने चाहिँ कुरा पनि हो र जनताको एउटा आकाङ्क्षा जनप्रतिनिधिसँग हुन्छ पनि। त्यो आकाङ्क्षा अनुसार जनताको प्रत्यक्ष सरकारका विषयहरूलाई सदन मार्फत उठाएर त्यहाँका समस्याहरू हल गर्ने तर्फ चाहिँ सदनलाई चाहिँ एउटा प्रभावकारी भूमिकामा चाहिँ हामी संसदहरूले कसरी निर्देश गरेर लाने, कसरी चाहिँ हाम्रो भूमिका प्रभावकारी हुन्छ, जनताले हामीलाई पठाए अनुसार जनता सेटिस्फाइड हुन्छन् कि हुँदैनन् भन्ने कुरा पनि महत्त्व हुन्छ र महत्त्वपूर्ण हुन्छ।
त्यो महत्त्वमा जान्छु म। यो अहिले हामी झन्डै 1 घन्टा तपाईँसँग यो संवाद गर्नेछौँ।
हजुर,
यो नितान्त तपाईँको विचार सम्प्रेषण गर्ने यो प्लेटफर्म हो है। मैले यति मात्रै जान्न खोजेँ, सिधा प्रश्न सिधा उत्तर चाहिँ 1.5 वर्षको अवधिको सांसदको अनुभव कति सन्तुष्ट हुनुहुन्छ या धेरै असन्तुष्टिहरू छन्?
होइन, सन्तुष्ट यस मानेमा छौँ कि हामीले प्रयत्न हाम्रो आफ्नो तर्फबाट राम्रै प्रयत्न गरेका छौँ। हामीले प्रभावकारी संसदको लागि हाम्रो भूमिका व्यक्तिगत रूपमा हामीले राम्रै गरेका छौँ भन्ने लाग्छ। त्यस कारणले हामी त्यो विषयमा सन्तुष्ट छौँ। तर कानुन बन्ने कुरामा जति अब अहिले प्रदेशका कानुनहरू, स्थानीय तहका कानुनहरू, कतिपय कानुनहरू बन्न पर्ने कानुनहरू जुन ढङ्गबाट संसदमा आएर त्यो कानुन बनिसक्न पर्ने कानुनहरू जसरी बन्नु पर्थ्यो, जसरी आइनु पर्थ्यो त्यो नआएको र संसदबाट धेरै कानुनहरू पास भइसकेको अवस्थामा छैन। त्यस कारणले जति कानुनहरू बनाउने जिम्मा हो त्यो भएअनुसार, त्यो गरे अनुसार संसद त्यो गतिबाट अगाडि बढ्न सकेको छैन भन्ने कुरा पनि हामीलाई महसुस भएको छ।
त्यसमा चाहिँ असन्तुष्टि।
त्यसमा चाहिँ अलिकति यो विभिन्न किसिमको यो बाद अवस्थाहरूले सिर्जना गरेको राष्ट्रिय राजनीति, सरकारहरू तुरुन्त तुरुन्त फेरिने आदि इत्यादि कारणले गर्दाखेरि त्यो चाहिँ जुन हामीले सोचेको जस्तो भएको छैन भन्ने कुरामा त्यसमा चाहिँ अलिकति मन खुम्चेकै छ।
भनेपछि यहाँले जोड्नुभयो त्यो पछिल्लो चाहिँ यो सत्ता फेरिरहने कुरा होइन, 1.5 वर्षमा 6 पटक त अघिल्लो प्रधानमन्त्रीले 5 पटक, अहिलेकोले 6 पटक त विश्वासको मत लिनुपर्ने अवस्था छ। यसमा पनि तपाईँको चाहिँ अलिकति फरक होइन, मन खुम्चिएको अवस्था, त्यस्तो नभइदियो हुन्थ्यो भन्ने होइन।
हजुर, नभइदियो हुन्थ्यो
अझ प्रदेशको कुरा गर्दा त 1.5 वर्षमा 23 पटक सत्ता परिवर्तन भयो अरे,
कतिपय ठाउँमा।
अझ लाजमर्दोको अवस्था होइन। यहाँले पद्मकन्याबाट विद्यार्थी नेविसङ्घको राजनीतिबाट सुरु गर्नुभयो, 70मा अघि भन्ने भइहाल्नुभयो, एकपटक प्रतिस्पर्धा गरेका थिएँ संसदीय राजनीतिमा, म पराजित भएँ, त्यो पनि फेरि हाई प्रोफाइलकै भयो, पूर्व प्रधानमन्त्री माधव नेपालसँग यहाँको प्रतिस्पर्धा थियो होइन।
हजुर
पराजित भएको अनुभव पनि र अहिले समानुपातिकबाट तपाईँ सांसद हुनुहुन्छ होइन, नेपाली कङ्ग्रेसको त निर्वाचित केन्द्रीय सदस्य नै हुनुहुन्छ।
हजुर
तपाईँको केही भनाइहरू सान्दर्भिक पनि छन् विगतमा होइन, अहिलेलाई म त्यो जोड्छु। तपाईँसँग चाहिँ खास मैले तपाईँलाई आज टाइम लिएको चाहिँ संसदमा तपाईँले सार्वजनिक महत्त्वको प्रस्ताव पेस गर्नुभएको छ, त्यसको महत्त्व के, अब के हुन्छ भन्ने चाहिँ मेरो जिज्ञासा हुन्छ।
हजुर
डेङ्गीको प्रकोप न्यूनीकरण र नियन्त्रणको लागि तपाईँको फोकस छ होइन, त्यो किन भन्नेमा मूल विषय चाहिँ त्यो हो।
हजुर।
तर त्योभन्दा अगाडि चाहिँ तपाईँले अहिले 1.5 वर्षको अवधिको केही सन्तुष्टि र केही असन्तुष्टिको अनुभव साटिरहँदा छ नि, अहिले एमाले र कङ्ग्रेस मिलेर बनेको सरकारको बनौटबाट चाहिँ कति सन्तुष्ट हुनुहुन्छ
अब यो यस्तो हो, यसको चाहिँ अलिकति पृष्ठभूमि मैले भन्नै पर्ने हुन्छ, किनभने नेपाली काङ्ग्रेसले यो स्थायी सरकारको निम्ति कतिपय कुरा आफ्नो सन्तुष्टि असन्तुष्टि हुँदाहुँदै पनि, कतिपय कार्यकर्ता नेताहरूको असन्तुष्टि हुँदाहुँदै एउटा माओवादी पार्टीसँग चाहिँ सहकार्य गरेर अगाडि बढौँ भनेर चुनाव अगाडि नै हामी एउटा गठबन्धनमा गएर अगाडि बढेको।
छोटो भूमिकामा?
त्यसको कारण के थियो भनेदेखि मुख्य रूपमा देशमा स्थायित्व हुन्छ, स्थायी सरकार नभइकन धेरै कुरा प्राप्त गर्न सकिँदैन, काम गर्न सकिँदैन भनेर त्यो कन्सेप्टमा हामीले धेरै साथीहरू असन्तुष्ट हुँदाहुँदै नै हामीले त्यो ढङ्गको गठबन्धन गरेर हामी अगाडि बढेका थियौँ। त्यसमा पार्टीभित्र चर्को आलोचना भएको थियो, तपाईँ सबैलाई थाहा छ। त्यसका बावजुद हामी आयौँ, तर त्यो सरकार टिक्न सकेन। त्यस कारणले परिस्थिति फेरियो, विभिन्न ढङ्गबाट राजनीति अगाडि बढ्यो र अघि नै तपाईँले भन्नुभयो धेरै पटक विश्वासको मत लिने वातावरण बन्यो। त्यस कारणले अहिले चाहिँ यो सरकार नेपाली कांग्रेस र नेकपा एमालेको सरकार ठुलो दलहरू मिलेर सरकार बनेको छ। यो सरकारले चाहिँ अब हिजोको जस्तो यसलाई छुट छैन, किनभने यो ठुलो दलहरू मिलेर बन्ने भनेको कमै हुन्छ, यो कमै यस्तो प्रयोगहरू कमै हुन्छ। यो ठुलो दलहरू मिलेर चाहिँ अगाडि बढ्दाखेरि यिनले चाहिँ फेरि यसलाई सरकारलाई नटिकाउने, फेरि बिचमै यो खण्डित हुने कुराले एउटा देशको राजनीतिक अवस्था नै के हुन्छ अथवा व्यवस्थामै के हुन्छ भन्ने कुरा व्यवस्थाप्रति पनि वितृष्णा हुँदै जान्छ। त्यस कारणले उहाँहरूलाई यो छुट छैन नेपाली कांग्रेस एमाले। अब जति उहाँहरूले लिनुभयो यो सरकारलाई अन्तिम यो 84सम्म यही सरकारले लिड गर्नुपर्छ, मतलब नेपाली कांग्रेस र एमालेको गठबन्धन अगाडि बढ्नुपर्छ। यसले नै एउटा देशमा स्थायित्व दिएर जानुपर्छ, जनतामा आएको आम जनतामा आएको निराशालाई चिरेर अगाडि बढ्नुपर्छ र स्थायी सरकार नहुने बित्तिकै कर्मचारी तन्त्रमा नि असजिलो, हरेक ढङ्गबाट काम गर्नलाई अप्ठ्यारो हुने। अब मानिलिउँ एउटा चाहिँ राजदूतहरूकै कुरा आउँदा एउटा सरकार आउने बित्तिकै हाम्रो त्यो परम्परै भएन, हामीले बसाल्नै सकेनौँ, एउटा नीति बसाल्नै सकेनौँ, एउटा स्थिति बसाल्नै सकेका छैनौँ। सरकारहरू परिवर्तन हुने बित्तिकै यो भएका पदहरू चाहिँ मा पनि परिवर्तन भइहाल्ने, सरुवा हुने आदि इत्यादि हुने, प्रशासन यन्त्रभित्र ठुलो चलखेल हुने, त्यसले चाहिँ स्थायित्व निर्माण गर्न नसकिकन जुन स्थायी सरकारले पनि राम्रोसँग काम गर्न नसक्ने हुँदाखेरि स्थायी सरकारका लागि पनि यो स्थायी सरकार हुनुपर्छ। स्थायी सरकार भनेको मैले कर्मचारी तन्त्र, प्रशासन यो सबै भित्र रहन्छन्, त्यो पनि चाहिँ जहिले पनि अस्थिर भइरहने कि सरकार को आउँछ, यो सरकार धेरै टिक्दैन, अब के हुन्छ भन्नेमा मात्रै अगाडि बढेर गर्न पर्ने कामहरू लथालिङ्ग भयो। त्यस कारणले मुलुकले एउटा गति लिन सकेको छैन। त्यस कारणले अहिले दुईटा पार्टी ठुला दलहरू मिलेर बनाएको सरकारले चाहिँ अब त्यो बिचमा खण्डित हुने, बिचमा आपसी द्वन्द्वमा अगाडि बढ्ने हो भने व्यवस्थाप्रति नै मान्छेलाई वितृष्णा हुन्छ। त्यस कारणले यो सरकार चाहिँ अन्तिम यो 84सम्म यो सरकार टिक्नुपर्छ, टिकाउनुपर्छ। उहाँहरू नेतृत्वले यो कुरामा चाहिँ उहाँहरूले चाहिँ एकदम स्पष्ट आफ्नो धारणा लिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो गऱ्यो भने मात्रै मुलुकको हित त्यसमा हुन्छ भन्ने मैले लागेको छ।
भनेपछि यसलाई यो सरकार गठनलाई, कङ्ग्रेस एमालेको मिलनलाई यहाँले सकारात्मक रूपमा चित्रण गर्नुभयो होइन, यो आवश्यक थियो।
एकदमै सकारात्मक रूपमा लिएको छु, एकदमै आवश्यक थियो। किनभने सानो दलहरू खालि खिचातानीमा अनि एउटा एउटा सङ्ख्यामा मात्रै नेताहरू आज ढल्छ कि भोलि ढल्छ कि उसलाई तान्यो उसलाई फुटायोमा लाग्नुभयो।
यो ढङ्गको गतिविधिले त देशमा मुलुकमा हामीले सोचेको जस्तो विकास, उन्नति, सुशासन केही पनि आउँदैन थियो। जनताले पनि निराशाको एउटा चरम निराशाको बिन्दुमा पुग्ने अवस्थामा आइसकेको, त्यस कारणले यो जरुरी छ भन्ने मलाई लाग्छ।
यहाँले फुटाउने र तान्नेको कुरा गर्नुभयो नि, यो साना दलले तान्ने र फुटाउने त्यो सामर्थ्य राख्छन् र आखिर साना दललाई फुटाउने र अलिकति सत्ताको लागि चाहिँ परिवर्तनको लागि चलखेल गरेर अन्त कङ्ग्रेस र एमाले नै मुख्य भूमिकामा त त्यही दल हो नि,
हजुर, होइन, यो त यस्तो हो, अब यो चाहिँ सङ्ख्या पुर्याउनको लागि गर्ने राजनीतिकमा चाहिँ यो सबै जायज हुन्छ होइन।
अनि साना दललाई चाहिँ किन दोष त?
साना दललै फुट्न अब उहाँहरू नै अब फस्नुहुन्छ, अब ठुला दल त फस्दैनन्, साना दलै फस्छन्। जो फस्छ उसलाई तान्ने त हो नि, जो हल्लिन्छ उसलाई हल्लाउने त हो, हल्लिँदै नहल्लिने त मान्छेले प्रयत्नै गर्दैन नि।
ठुला दलले सानालाई फसाउँछन्, पोखरीमा ठुला माछाले साना माछालाई खाए जस्तै
त्यो चाहिँ नेचुरल हो, किन पोलिटिक्समा सबै कुरा हुन्छ। त्यो कुरा उहाँ साना दलले नै बुझेका छन्, ठुला दलले नै बुझेका छन्, त्यस कारणले यो खेल, यो गतिविधि भइरहेको छ नि त।
यो तान्ने, खेलाउने, फसाउने र फुटाउने पनि
यो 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 अब यो यस्तो यो अहिलेको गठबन्धनमा यो आवश्यक भएन। बहुमतको सरकार हुँदाखेरि कसैलाई फुटाउन पर्ने कसैलाई जुटाउन पर्ने अवस्था रहेन। त्यस कारणले यसले स्थायी रूपमा चाहिँ यसले राम्रो काम गर्न सक्छ। यो प्रयासको लागि प्रधानमन्त्रीज्यूहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ,
यो सरकार चाहिँ अब 84सम्म जान्छ,
जानुपर्छ।
नजान पनि सक्छ।
राजनीतिमा त हरेक किसिमको आशंका गर्न सकिन्छ, तर जानुपर्छ भन्ने मान्यता छ र मलाई लाग्छ हामी विश्वास गरौँ यो जान्छ, जानुपर्छ।
केहीले अब 5 महिना चाहिँ यो स्मुथली जान्छ, कार्तिकपछि फेरि यसको धर्मराउनी दिन आउँछ भन्छन्। यसमा तपाईँको केही प्रतिक्रिया?
होइन, यस्तो यो भन्ने कुरा त छँदैछ, किनभने विगतलाई हेरेर अनुमान गर्ने कुराहरूलाई त हामीले रोक्न सक्दैनौँ। तर मलाई लाग्छ यो सरकार 84सम्म जान्छ, त्यो कमिटमेन्टका साथ नेताहरू आउनुभएको छ। यो भएन भने त मैले अघि नै भने स्टेटै फेलियर हुन सक्ने सम्भावना छ, यो व्यवस्थाप्रति नै वितृष्णा हुन्छ। त्यो कुरामा हाम्रो नेताहरू सजग हुनुहुन्छ भन्ने मलाई लाग्छ
हजुर, यो चाहिँ हामी पनि कामना गरौँ, स्थिरता दियोस् सुरुका प्रतिबद्धता जस्तै।
एकदमै।
तपाईँको म एउटा बोलीलाई साभार गर्न मन लाग्यो, प्रतिमा गौतमको एउटा बोलीलाई, महिलालाई अवसर दिनु पुरुषवादी भावना बाधक छ।
हजुर,
यो कहाँनिर मेल खान्छ अहिलेको राजनीतिमा?
यस्तो हो, यो चाहिँ अब हाम्रो जस्तो जे जे भने पनि महिला सक्षम छन्, महिला सबै कुरामा अगाडि छन्, हरेक ठाउँमा महिलाहरूले चलाएका। देशमा त अब राष्ट्रको सबै तह, राष्ट्रपतिदेखि तपाईँको संवैधानिक अङ्गदेखि सभामुखदेखि सबै महिलाहरूले चलाइसकेको ठाउँ हो नि त नेपाल भनेको। धेरै ठाउँमा त यो अभ्यास अझै छैन, नेपालमा त त्यो भइसक्यो। यद्यपि यति हुँदा हुँदै पनि महिलालाई अवसर दिने बेलामा उयो परम्परावादी सोचहरू हाबी हुन्छन्, पुरुषवादी सोचहरू हाबी हुन्छन्। महिलालाई कुनै न कुनै कुरामा कर्नरमा राख्नुपर्छ, साइजमा राख्नुपर्छ भन्ने सोच चाहिँ हाबी हुँदाखेरि महिलाहरूले अब त्यो नेतृत्व महिलाहरूले लिन सक्नुभएको छैन। किनभने महिला नै पार्टीको प्रेसिडेन्ट हुने त्यो अवस्था भएको भए हुँदैन थियो होला, होइन? महिला नै कार्यकारी भूमिकामा पार्टीभित्र पनि त्यो हुने भए अझै हुँदैन थियो होला। त्यो ठाउँमा महिलाहरू अझै पुग्न सक्नुभएको छैन। त्यस कारणले यो अझै महिलाहरूले भोग्नुपर्छ, यो यसबाट अझै महिलाहरूले सङ्घर्षको यात्रा अझै तय गर्नुपर्छ। यो अहिलेको मैले मन्त्री परिषददेखि विभिन्न ठाउँमा यो धेरै ठाउँमा देखिन्छ, हरेक ठाउँमा देखिन्छ। अब अहिले संसदमा चाहिँ एउटा संविधानले नै व्यवस्था गरेको कारणले मात्रै 33% महिलाहरू भएको हुन्। त्यसमा पनि टिकट दिने कुरामा चाहिँ बाध्यात्मक गरेर 33% पुर्याउने, तर जसरी भए पनि जुन ढङ्गबाट नै पुर्याउने, समानुपातिकबाट पनि पुर्याउन सकिन्छ भनेको कारणले 33% हामीहरू भयौँ। यदि टिकट दिने कुरामा अझै लागेन भने अझै महिलाहरू चुनाव निर्वाचनमा जाने कुरामा अझै महिलाहरूलाई दिइँदैन। किनभने हिजो पनि नेपाली कांग्रेसकै कुरा गरौँ, अन्य पार्टीकै नै कुरा गर्दाखेरि 5 जना 6 जना महिलाहरूलाई दिन्छ अनि महिलाहरूले चुनावै जित्दैनन् भनेर नारा लगाउनुहुन्छ। पुरुष पनि त धेरै पुरुषहरूले चुनाव जित्नु भएको छैन नि त, कतिपय हार्नुभएको छ नि त, तर त्यो कुराको हिसाब किताब हुँदैन। सङ्ख्यात्मक रूपमै कम दिइन्छ र हार्छन् भनेर चाहिँ एउटा भाष्य निर्माण गर्न खोज्छ। त्यस कारणले महिलाहरूलाई त्यति सहज रूपमा अझै पनि यो समाजले पत्याइरहेको छैन। हामी नै निर्वाचनमा जाँदा पनि धेरै महिलाहरू जाँदा पनि केटी मान्छे रहेछ, खुवाइमै लडिछ भन्ने जस्ता भाष्यहरू बोल्ने गरिन्छ। अझै पनि समाजले स्वीकार्य गरेको छैन। होइन भने अझै नेपाली काङ्ग्रेसबाट 5 जना महिलाहरू, तगडा तगडा महिलाहरू लड्नु भएको थियो। पुष्पा भूषाल के कुरामा कमी हुन्छ, डिना उपाध्याय के कुरामा कमी, त्यो धेरै महिलाहरू, तर उहाँहरूलाई चाहिँ समाजले पनि नस्वीकारे भयो नि त।
तपाईँले पनि यो सामना गरेको हो?
मैले पनि गरेको हो।
चुनावको दौरानमा उम्मेदवार भएर जाँदाखेरि को कुन उम्मेदवार भने त एउटा महिला पो आएछ भन्ने, आइमै आएछ भन्ने टाइपको।
हजुर, मेरोमा चाहिँ त्यस्तो भएन। मलाई चाहिँ विद्यार्थी राजनीतिबाट आएको भनेर स्वीकार्नुभयो, सबैले एकदमै खुसी हुनुभएको थियो। त्यो क्षेत्रमा चाहिँ नेपाली कांग्रेसले पहिला पनि नजितेको क्षेत्र हो। दुईटा ठुला नेताहरू लड्दाखेरि एउटा आँट गरेर चुनाव लड्ने एउटा महिला हिम्मत भएको मान्छे भनेर मलाई चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो र मैले पनि भन्दाखेरि म कुनै वरिष्ठ नेतासँग लड्न आएको होइन, म नेपाली कांग्रेसको प्रतिनिधित्व गरेर आएको। कोही अरू एमालेबाट आउनुभयो होला, कोही नेकपा माओवादीबाट आयो होला, म नेपाली कङ्ग्रेसबाट आएको। त्यस कारणले मेरो मत म लिन्छु, पार्टीको मत म लिन्छु, सके अरूको थप्छु। म व्यक्तिगत प्रतिमा गौतम अथवा नेकपा त्यति बेलाको तत्कालीन एमालेको महासचिव माधव कुमार लड्नु भएको, म माधव कुमार नेपालसँग लड्न आएको होइन, म नेपाल एमालेसँग लड्न आएको भन्ने मैले भाष्य प्रयोग गरेको थिएँ।
ए, जस्तो तपाईँ नेविसङ्घको महामन्त्री हुँदा या पद्मकन्या कलेजको चाहिँ सोभि सभापति हुँदाखेरि तपाईँले समानताको लागि सडकमा प्रदर्शन गर्नु र प्रहरीसँग लाठी र बुट विरुद्धको प्रतिकार गर्नु कति सामना गर्नु पर्यो?
हजुर, अब यो त आजभन्दा धेरै वर्ष अगाडिको कुरा हो, अझै खुकुलो थिएन।
स्मरण गरौँ।
अहिले त राजनीति धेरै खुकुलो छ। अहिले त हाम्रो घर परिवारबाटै पनि महिलाहरूलाई समर्थन छ, सपोर्ट छ। धेरै महिलाहरूको त मैले घरमा ससुरा, सासू, श्रीमान सबैले राजनीतिमा जाऊ, घरमा किन बसिरहेको, फलानु चाहिँ नेता भएको छ, केही कुरो सिक्छौ तिमी, अगाडि बढ भन्ने वातावरण बनिसक्यो। त्यति बेला त अलिक कठिन परिस्थिति थियो। त्यो कठिन परिस्थितिमा पनि हामीले त्यति बेला पनि दहेज महिलाहरूलाई चाहिँ दाइजोको कारणले धेरै चाहिँ एउटा चाहिँ समाजले चाहिँ त्यो किसिमको दण्ड दिएको अवस्थाहरू थियो महिलाहरूलाई। कतिपय कुराहरू बोक्सीका आरोपहरू, यी सबै कुराहरूमा हामी सडकमै आन्दोलन गरेर सरकारलाई चाहिँ एउटा सशक्त दबाब हामीले सिर्जना गर्दाखेरि त्यस्ता धेरै पटक अश्रु ग्यास कुटाइहरू खाइएको थियो। त्यति बेलाको त्यो सङ्घर्षको यात्रा थियो। त्यो सङ्घर्षले नै अहिले चाहिँ महिलाहरू, म भन्छु 33% कुरा आयो, अहिले धेरै सजिलो खुकुलोको कुरा आयो। त्यो सबै हामी जस्ता धेरै दिदीबहिनीहरू लागेर त्यो सङ्घर्षको यात्रा पार गरेर यहाँसम्म ल्याउनमा सबै दिदीबहिनीहरूको भूमिका छ भन्ने मलाई लाग्छ।
प्रहरीसँगको ठ्याक्कै मुठभेड या घात धेरै पटक भयो होइन?
हजुर, त्यसो धेरै पटक भएको छ, धेरै पटक भएको छ। मलाई प्रहरीले कुटेर मेरो ढाडको छाला एउटा पनि बाँकी थिएन सडकमा चाबेलमा घिसारेर। त्यो धेरै त्यस्तो अवस्थाहरू हामीले त्यति बेला सहेका थियौँ, हामीले त्यो हिम्मत त्यो सामना गरेका थियौँ।
भनेपछि प्रहरीको लाठी बुट यहाँको ढाड जिउमा परेको छ
त्यो सामान्य हामीले त्यो चाहिँ त्यो जीवनमा धेरै पटक, एक पटकमा होइन धेरै पटक त्यस्तो धेरै हामीले भोगेका थियौँ, त्यो सामना गरेर आएको हो
लोकतन्त्र र समानताको लागि लड्दा होइन?
समानताको लागि एकदमै।
यसरी प्रहरीको लाठी बुट प्रतिबन्धित अवस्थामा देशमा प्रजातन्त्र नआउँदै लडेको एकजना युवा महिला अहिले संसदमा उपस्थित भइरहँदा छ नि। यो सरकार राजनीतिक स्थायित्व, हामी समावेशी बनाउँछौँ, हामी समानता दिन्छौँ, महिला र पुरुषलाई भेदभाव गर्दैनौँ र संविधानमै 33% स्पष्ट लेखेर आएको छ, अब कार्यान्वयन गर्छौँ भनेर चाहिँ बाचा प्रतिबद्धता गरेर आएका कङ्ग्रेस र एमाले अहिले यो मन्त्रीमण्डलमा दुईटा मात्रै अनुहार महिलालाई ल्याउँदा चाहिँ मनमा कस्तो भावना आयो?
केही कुरो मिलेको छैन, यो भएन भन्ने छौँ हामीले। केही कुराहरू आवाज हाम्रो पार्टीभित्र पनि उठाएका छौँ। अब बोल्न मिल्छ हाम्रो नेपाली काङ्ग्रेसमा त हामी हरेक कुरा खुल्ला रूपमा भन्छौँ।
बोल्न मिल्दैन होला है संसदमा बाहिर,
यदि आएर बोल्ने पनि धेरै पार्टी अरू अन्य पार्टीहरूबाट गर्दैन, नेपाली काङ्ग्रेसमा त्यो सुविधा छ हामीलाई। हामी नेता, हाम्रो सभापति, महामन्त्री सबैसँग हामी खुलेर कुरा राख्न सक्छौँ र तपाईँहरूले सोधेको मिडिया जहाँ पनि हामी कुरा राख्न सक्छौँ, किन हामी लोकतन्त्रवादी, हामी प्रजातन्त्रवादी हो, हामीमा त्यस्तो कुनै बन्देज छैन। हामीले स्पष्ट यो कुरा राखेका छौँ, यो कुरा सच्याउनुपर्छ भनेर हामीले हाम्रो आवाज राखेका छौँ। अब बन्ने फेरि थप मन्त्रीमण्डल हुँदाखेरि केही सुध्रेर आउँछ कि भन्ने आशा अपेक्षा गरेका छौँ। तर त्योभन्दा पनि पछिल्लो अब आगामी दिनहरूमा पनि यसै गरेर महिलाहरूलाई खुम्च्याउने, महिलाहरूको भूमिकालाई खुम्च्याउने अवस्था हो भने महिलाहरूले फेरि विद्रोहको बिगुल फुक्न पनि सक्छन्। त्यो कुरामा नेताहरूले सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
त्यो क्रान्ति गर्ने त्यो साहस अझै तपाईँहरूमा छ?
एकदमै छ हामीसँग त्यो साहस छ, हामी गर्छौँ।
लोकतन्त्र आइसक्यो, बहुदल आइसक्यो, गणतन्त्रमा छौँ, धन्न यति भए नि सत्तामा छ, फेरि सत्ता बाहिर जानुपर्छ कि नेतृत्व या हाम्रो पार्टी भनेर डरमा चाहिँ सहेरै बस्नुपर्ने बाध्यता छ कि भनेर
होइन, हामी लोकतन्त्रवादी हो, हामी भन्छौँ हाम्रो पार्टीको आन्तरिक लोकतन्त्रका लागि पनि हामी लड्छौँ, हाम्रो अधिकारको लागि लड्छौँ। र मलाई लाग्छ यसमा चाहिँ अन्य पार्टीका साथीहरू पनि सहमत हुनुहुन्छ, हामी महिलाहरू एक भएर लड्नुपर्छ। हिजो यो 33% ल्याउने कुरामा पनि त धेरै मान्छे सहमत हुनुहुन्थेन नि त। हामीले चाहिँ सिंहदरबार घेरेकै हो नि।
ल्याउनु भयो, तर कार्यान्वयन खोइ भन्नेमा प्रश्न भयो के?
अहिले कतिपय कुरा ठाउँमा कार्यान्वयन भएका छन्, कतिपय ठाउँमा चाहिँ कन्जुस्याइँ भएको छ। यो नेताहरूको अलिकति आफ्नो चाहिँ के भन्ने सोच चाहिँ अलिक साँगुरो बनाउनु भएको छ, अथवा त्यसै आरोपै लगाइहाल्नुभन्दा पनि केही कुरा इरर ल्याक भएको छ। यो उहाँहरूले सुधार्नुहुन्छ भन्ने हामीले विश्वास ल्याउँ, सुधार्नुपर्छ, सुधार्नुहुन्छ।
ल अब त यो 22 सदस्यीय मन्त्रीमण्डलमा दुईटा मात्रै अनुहार देखिँदा 9% हाराहारी महिला सहभागिता देखिँदो रहेछ, 33मा 9 भन्दा त धेरै कमै भयो होइन?
अब फेरि यो सरकारले छ नि, यो शक्तिशाली भनेको कांग्रेस एमालेको राजनीतिक स्थिरता र सुशासन ल्याउने सरकारले अब तत्कालै केही देशहरूमा 8-10 देशमा चाहिँ राजदूत नियुक्ति गर्ला। 8वटा राजदूत नियुक्ति गर्दाखेरि 8जना पुरुष भयो भने अथवा चाहिँ 8जना राजदूत गर्दा एकजना मात्रै महिला राखेको अवस्था आयो भने त्यो नतिजा कस्तो होला फेरि?
त्यो अघि नै भनिहालेँ नि, पुरुषवादी सोच चाहिँ अझै पनि छ भनिसके त्यो नहोला भन्न सकिन्न, त्यस्तो हुनसक्छ। तर हामी आशा गरौँ हिजोको दिनमा पनि महिलाहरू पनि राजदूतमा पठाउनु भएको थियो। त्यो चाहिँ यस्तो राजदूत भन्ने कुरामा चाहिँ महिलाहरूको त्यो क्षमता नभएको होइन, क्षमतावान पनि छन्, तर कतिपय सम्पर्कमा आउने कतिपय मानिसहरू अझै त्यो इच्छा पनि हुनुपर्छ, त्यो कुरामा व्यक्तिको इच्छा पनि हुनुपर्छ, त्यो इच्छा गर्ने व्यक्तिहरू पनि इन्ट्रेस्टेड पनि भएर आउनुपर्छ। त्यो हुँदाखेरि त्यो कुरा रोक्नु पर्छ भन्ने होइन, महिलाहरूलाई अवसर प्रदान गर्नै पर्छ। अहिले यत्रो मुख्य सचिव महिला भएर आउनुभएको अवस्था पनि छ। महिलाहरूले आफू सङ्घर्ष पनि गर्नुपर्छ। मैले अघि नै भने अझै हाम्रो सङ्घर्षको यात्रा हामीले अझै जारी गर्नुपर्छ, केही समय हामीले अझै लड्नुपर्छ, त्यो हामीले प्राप्ति गर्नको लागि अझै हामीले मेहनत गर्नुपर्छ भन्ने मलाई लाग्छ। र मलाई लाग्छ यो गर्दाखेरि नेतृत्वले, सरकारले यो कुरामा ध्यान दिनुपर्छ, ध्यान दियोस् भन्ने हाम्रो चाहना हो।
मुख्यमन्त्रीको प्रसङ्ग ल्याइहाल्नुभयो, मुख्यमन्त्रीलाई न्याय भएको छ, अहिले कामु मात्रै दिएको छ।
मुख्य सचिवको कुरा गरेँ हजुर,
यो मुख्य सचिवको कुरा, मुख्य सचिवलाई कामु मात्रै दिएको छ, जबकि योभन्दा अगाडिका घटनाहरूलाई हेर्ने हो भने खाली हुनासाथै कुनै सिनियर मध्येका सचिवलाई चाहिँ मुख्य सचिव दिइहालिन्थ्यो। तर अहिले महिला भएपछि त उहाँलाई त कार्यवाहक मात्रै दिएको छ नि, कन्फर्म मुख्य सचिव त बनाइएन।
त्यसका केही प्रावधानहरू होला, केही होला, गर्दै हुनुहोला, गर्नुहोला, आशा गरौँ। अब कसैले रोकेर मान्छेको क्षमतालाई रोक्न सक्दैन, त्यस कारणले अहिलेको मुख्य सचिव कामु भए पनि उहाँ त्यो क्यापेबल हुनुहुन्छ, त्यो काम गर्न सक्ने क्षमतावान हुनुहुन्छ भन्ने कुरो सारा नेपालीलाई थाहा छ। त्यो उहाँले त्यो सङ्घर्ष गरेर पनि त्यो कुरो प्राप्त गर्नुहुन्छ, कन्फर्म हुनुहुन्छ भन्ने मलाई लागेको
यहाँ सोधिएको प्रश्नमा दिएका उत्तरले तपाईँको राजनैतिक करियरमा अप्ठ्यारो पनि नआओस्, म त्यतापट्टि पनि सचेत छु, जति मिल्छ त्यति भनिदिनु होला होइन।
छ। केही अप्ठ्यारो आउँदैन। हजुर हजुर।
अब फेरि यो समानताको कुरा र तपाईँले समानताको लागि र लोकतन्त्रको लागि आवाज उठाउँदा प्रहरीको बुट र लाठी जिउमा परेको अघि स्मरण गरिहाल्नुभयो होइन। अब फेरि समानताको कुरा र सहभागिताको कुरा, समावेशी अनुहारको कुरा गर्दा छ नि, हामी न्यायिक निकायमा न्यायको पहुँचको पनि कुरा गर्छौँ होइन। सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालतमा पनि धेरै न्यायाधीशहरू खाली रहेछ। अब त्यहाँ पनि पुरुष वकिलहरूकै लाइन होला न्यायाधीश बन्ने भनेर तछाड मछाड होइन। त्यस्ता निकायहरूमा 33% सहभागिता पुग्यो कि पुगेन भनेर संसदमा खास गरी महिलाको कोटाबाट समानुपातिक या प्रत्यक्ष निर्वाचित भएर जाने सांसदहरू बोल्दैनन्, खालि राजनीतिक र हिंसाको कुरालाई गर्छन्, महिला हिंसाको कुरालाई। तर त्यस्ता निर्णायक तहमा न्यायमा पहुँच बढाउने कुरामा चाहिँ महिला न्यायाधीश पुग्यो कि पुगेन या वरिष्ठ अधिवक्ताको उपाधि महिलालाई दिँदा त्यहाँ हाम्रा महिला अनुहार देखियो कि देखिन समावेशी भन्नेमा तपाईँहरूको आवाज संसदभित्र किन कहिले नआएको?
होइन, यो चाहिँ अब अलिअलि विधि प्रक्रिया पनि हुन्छ सबै कुरामा। कति ठाउँमा पोलिटिकल नियुक्ति हुने कुराहरूको एउटा सन्दर्भ रहला, कति ठाउँमा विधि प्रक्रियाबाट पनि जानुपर्ने हुन्छ होला होइन। त्यस कारणले कतिपय कुरा विधि प्रक्रिया समात्दाखेरि त्यो क्राइटेरिया मिट नभएको पनि हुनसक्छ होला। मैले अनुमानको कुरा गरेँ, एजम्सन यो हुनसक्छ। कतिपय विधि प्रक्रिया नियम
होइन, विधि प्रक्रिया भने त एउटा निश्चित मापदण्ड ठुक्काइन्छ, 15 वर्ष 10 वर्ष सेवा गरेको अनुभव भएको या 20 वर्ष अनुभव प्राप्त भन्ने छ होइन।
मापदण्ड पनि हुन्छ होइन। हजुर, त्यो त्यही भने विधि प्रक्रिया भने त्यही मापदण्ड विधि प्रक्रिया अन्तर्गत जानुपर्ने पनि होला।
तर त्यो मापदण्डलाई पनि पुग्ने भएर पनि त्यो सङ्ख्यामा नदेखेको विगत देखिन्छ कि
अब त्यो चाहिँ इन्टेन्सनली नबोलेको होइन, कहिलेकाहीँ सूचनाहरू र त्योभन्दा अझै तत्काल बोल्न पर्ने कुराहरू तत्काल आएको हुँदाखेरि त्यसरी बोलेको होला। नत्र महिलाहरूले, कोही महिला एकदम डराउने, अहिले म हेर्छु संसदमा कोही महिलाहरू चाहिँ यस्तो महिला नेतृत्व छन् डराएर नबोल्ने भन्ने किसिमको महिलाहरू देखिन। हरेक विषयमा चाहिँ एकदमै निर्भीक भएर निडर भएर बोलिरहेको महिलाहरू देख्छु। म त पुरुषहरूभन्दा महिलाहरू नै निडर भएर बोलिरहेको संसदमा देखिरहेको छु।
त्यो हामीले देख्यौँ। अघिल्लोमा एमाले माओवादीको सरकार हुँदाखेरि पनि सहकारीको प्रकरणमा रोस्टम घेराउमा महिला सांसदहरू नै अग्रस्थानमा थिए। अहिले सार्वजनिक महत्त्वको विषय विपदको व्यवस्था विषयमा बोल्ने तपाईँ लगायतका धेरै सांसदहरू पनि देख्यौँ र अघिल्लो संसदको बैठकमा यहाँको पार्टीको सचेतक सुशीला थिङको आवाजलाई पनि हामीले मनन गऱ्यौँ।
हजुर
33% भनेको के संविधानको खोस्टोमा लेखिने कुरा मात्रै हो, खोइ 33% महिला क्याबिनेटमा भनेर यहाँको पार्टीको सचेतकले जोरदारै उठाउनु भएको थियो, त्यो पनि ठिक लागेन।
हजुर
एउटा यहाँको फेरि एउटा भनाइलाई साभार गर्दै म अनि यो सार्वजनिक महत्त्वको विषयमा पछि जान्छु।
हस्।
कतिपय युवा पुस्ताका नवप्रवेशी सांसदले समेत मै मात्र हुँ भन्ने घमण्डसहितको प्रस्तुति दिनाले संसदमा सांसदको गरिमा घटाएको छ। कसले घटायो यसरी?
तपाईँले हेरिरहनु भएको छ नि त, हामी सबैले हेरिरहेका छौँ। व्यक्तिको नाम लिन पर्ने जरुरी छैन, तर संसदभित्रको मर्यादा, संसदमा के गर्ने, कसरी बोल्ने, कस्ता शब्द प्रयोग गर्ने भन्ने कुराहरू पनि समेत आउँछ। अब संसदमा बोल्दाखेरि धम्कीकै भाषा बोल्नुपर्छ भन्ने छैन। संसदमा चाहिँ शिष्ट भाषा प्रयोग गरेर पनि आफूले भन्न खोजेको कुराहरू राख्न सकिन्छ। तर अलिकति पछिल्लो दिनहरूमा त्यो किसिमको गतिविधिहरू देखिएको छ। त्यसकारणले त्यसको त्यो स्वरूप चाहिँ फेरि अरूले प्रत्युत्तर दिने क्रममा पनि ए भनेर त्यसलाई फेरि प्रत्युत्तर दिने कुरामा पनि त्यस्तै ढङ्गको व्यवहारहरू देखिन थालेको। त्यसकारणले जे यो गतिविधिहरू भइरहेको छ, जुन ढङ्गबाट संसदहरू चल्न पर्ने थियो त्यो अलि अमर्यादित भएको जस्तो हामीलाई पनि कतिपय कुराहरूमा लागेको छ। संसदभित्र हामी जाँदाखेरि हामी त्यहाँभित्रको सांसद हो, हामीलाई संसारले हेरिरहेका छन्, हाम्रो जिम्मेवारी के हो, हाम्रो मर्यादा के हो भनेर हामीले त्यो आफूले आत्ममनन गरेर जानुपर्छ भन्ने लाग्छ।
हजुर, त्यही भएर पनि होला सायद होइन, तपाईँले नै भन्नुभएको कुरा एउटा याद आयो कि फेरि यो संसद हो कि पार्टीका कार्यकर्तालाई जम्मा पारेको आमसभा हो या चुनावी सभा हो, जहाँ चाहिँ आमसभामा जस्तो प्रस्तुति चाहिँ संसदभित्र भइरहेको छ, जसले संसद र सांसदको गरिमा र ओजलाई घटाएको छ।
एकदमै एकदमै कुनै डाटा, कुनै तथ्याङ्क केही चाहिँदैन, जसलाई जे मन लाग्छ त्यही बोल्ने रोस्टरमा गएर। तपाईँलाई थाहा छ नि त, पूर्व गृहमन्त्रीजीले त नेपाली काङ्ग्रेसको महामन्त्रीलाई रोस्टरमै गएर चाहिँ विदेशीलाई सूचना बेचेको आरोप लगाउनु भयो नि त। त्यहाँ कुनै सत्यता छैन नि त। बिना आधार कसैलाई आरोप लगाउने, बिना आधार कसैप्रति आक्षेप लगाउने र त्यसलाई नै चाहिँ एकदमै हो भन्ने पार्ने र धम्क्याउने, धम्कीको भाषाहरू प्रयोग गर्ने कुराले त संसद कतै मर्यादित हुँदैन। संसदभित्र एउटा सांसदले म कति जिम्मेवार छु, मेरो जिम्मेवारी के हो, मेरो भूमिका के हो, मैले के बोल्ने हो, मैले के नबोल्ने हो, के बोल्दा ठिक हुन्छ र के बोल्दा देश र जनताको लागि अथवा सिस्टमको लागि चाहिँ ठिक हुन्छ भनेर त्यही सिस्टमभित्र बसेर आउनु भएको छ, त्यही सिस्टमको विरुद्धमा बोल्नुहुन्छ, त्यही सिस्टमबाट निर्वाचित हुनुभएको छ, त्यही सिस्टमको विरुद्ध बोल्नुहुन्छ। भन्दाखेरि के बोल्ने के नबोल्ने भन्ने कुरा चाहिँ रहनुपर्छ।
काङ्ग्रेसले चाहिँ यो मापदण्डलाई मेन्टेन गरेको छ।
धेरै मेन्टेन गरेको छ यसमा, धेरै हदैसम्म एकदमै
काङ्ग्रेसले चाहिँ यो संसद हो, संसदभित्र अलि संसदको मर्यादा अनुसारै बोल्नुपर्छ, आमसभामा जस्तो आरोप प्रत्यारोप छैन भन्नेमा
बोल्नुहुन्न भन्ने त्यो कुरामा सचेत हुनुहुन्छ। तर मैले अघि भने कसैले चाहिँ एकदमै त्यो ढङ्गको व्यवहार गर्ने, कोही चाहिँ एकदम साधु सन्त नहुन सक्ने, कसैको बानी व्यवहार पनि हुनसक्छ। अब अस्ति कुनै माननीय सांसदले त्यस्तै अलिकति धम्कीका भाषाहरू बोल्नुभयो, त्यसका प्रत्युत्तरमा हाम्रा अरू मान्यहरूले पनि थप्नुभयो नि त।
तपाईँले यहाँले रासोपाको कुरालाई त ल्याउनु भयो होइन, यहाँकै पार्टीको कुरा गरौँ न। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले उपसभामुख बहालवाला उपसभामुखलाई एउटा पत्र लेखेको आधारमा उहाँले मानव तस्कर गर्नुभयो भनेर ठुलै स्वरमा भन्नुभयो। यो चाहिँ संसदीय भाषा थियो,
होइन, त्यो चाहिँ यस्तो भयो, प्रमाण चाहिँ के देखियो भने उहाँले चाहिँ सेक्रेटरी, उहाँले देखियो त होइन, एउटा एमबेसीलाई लेखेको चिठी देखियो नि त।
त्यो प्रमाण हो। त्यो एमबिसीलाई लेखेको चिठीमा मानव तस्करी झल्किन्छ।
होइन, मानव तस्करी भनेर त कहीँ पनि आउँदैन नि त। मानव तस्करी भन्ने शब्द त कसैले पनि राख्नै पाउँदैन, त्यो त हुनै सक्दैन त्यो कुरा। तर के देखियो भने त्यो उहाँले आशय भन्नुभएको होला जस्तो लाग्छ मलाई। तर त्यसमा चाहिँ के सचिवालय अथवा सांसद र संसदका सहयोगीहरू भनेर लेखिएको रहेछ। त्यो चाहिँ उहाँको आफ्नो मर्यादा अलि भुलेको हो कि उपसभामुखले भन्न खोज्नु भएको हो। त्यो ढङ्गको भाषाहरू प्रयोग गर्नुभन्दा नगर्नु राम्रो, तर सचेत चाहिँ गराउन जरुरी छ।
उपसभामुखको त्यो पत्रको बारेमा चाहिँ यहाँको के प्रतिक्रिया? यो सही थियो कि गलत थियो?
होइन, उहाँले त्यो चाहिँ गलत गर्नुभयो भन्ने मलाई लाग्छ, किनभने त्यसमा त्यसरी एउटा चाहिँ उपसभामुखले चाहिँ पत्रहरू डाइरेक्ट एमएसीलाई लेख्न मिल्दैन। उहाँले आफ्नो पदीय मर्यादालाई चाहिँ भुल्नुभएको अथवा उहाँ कसैको दबावमा पर्नुभएको होला। तर हामी आम जनताले, आम मान्छेले एउटा उपसभामुख कसैको दबावमा परेर चिठी लेख्यो भन्न मिल्दैन, होइन। त्यस कारणले जे उहाँले लेटर हेडको प्रयोग गर्नुभयो त्यसलाई चाहिँ हामीले दुरुपयोग मान्नुपर्छ।
अब के गर्ने त उहाँले? त्यो कुर्सी खाली गरेर काङ्ग्रेसलाई छोड्ने कि नैतिकताको?
त्यो उहाँको कुरा हो, त्यो म भन्दिनँ, त्यो उहाँको नैतिक प्रश्न हुन्छ, उहाँको नैतिक उत्तरको कुरा आउँछ, उहाँले के गर्ने हो। तर त्यो गर्न हुन्न थियो, त्यो गलत गर्नुभयो। उहाँले चाहिँ आफूले चाहिँ आत्मआलोचना गर्नुपर्छ
काङ्ग्रेसले उपसभामुखको कुर्सी खोज्यो भन्न थाले अब त।
भन्नेले त भन्छन्, तर उहाँले त्यसको लागि वातावरण बनाइदिनु भयो नि त।
वातावरण हामीले बनाएन नि त, चिठी हामीले लेखे होइन नि त, होइन कुर्सी खोजेको भनेर मैले भन्न मिल्दैन, तर वातावरण उहाँले खोज्यो भनेर भन्ने वातावरण त बनाइदिनु भयो नि त।
कुर्सी चाहिँ खोजेकै हो,
उहाँले चाहिँ जुन लेटर हेड प्रयोग गरेर एमएससीलाई, उहाँको त एउटा प्रक्रिया छ नि त, संसदीय सचिवालय, उहाँको सचिवालयले त्यो सबै काम गर्छ नि त। उहाँलाई आवश्यक परे, उहाँलाई संसारको जुनसुकै देश जान परे पनि, हामी माननीयलाई जुनसुकै देश जान परे पनि त्यो सुविधा छ नि त। त्यो त हामीलाई संसद सचिवालयले गर्छ नि त। उहाँले डाइरेक्ट जुन पत्र लेख्नुभयो त्यो चाहिँ गलत थियो, त्यो उहाँ सच्चिनुपर्छ।
त्यो उहाँ सच्चिनु पर्ने भयो होइन।
यदि त्यो हो होइन भने त भोलि पनि अरू माननीयहरूले पनि त्यही ढङ्गको प्रयोग अरू मान्यहरूलाई कतिलाई उहाँ जतिको एजुकेटेड त्यो फिल्डमा काम गरेको मान्छेहरूले त त्यस्तो ठुलो अक्षरमै गल्ती गर्नुभयो भने अरू कतिपय मान्य जिल्ला जिल्ला थाहा हुँदैन नि त, कतिले त झुक्क्याउन पनि सक्छन् नि। त्यो कुरोमा चाहिँ अरू मान्यले के गर्ला नि त, अब भन्नुहोस् त, त्यो झुक्किन पनि सक्ने स्थिति हुनसक्छ नि त, त्यो राम्रो होइन हो।
विगतमा पनि धेरै मान्यहरूको पासपोर्ट नै पनि दुरुपयोग भएको थियो होइन।
त्यस कारणले एउटा उपसभामुख जस्तो मान्छेले चाहिँ त्यो कुरामा चाहिँ ख्याल नराखेको देख्दा हामी एउटा चाहिँ महिलाहरू भएर पनि के गर्ने, बनाए यस्तो गर्छन्, महिलाकै इज्जत गयो भन्ने पनि मान्नेहरू हुनुहुन्छ।
हस्, छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु।
हजुर हजुर,
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद प्रतिमा गौतम हुनुहुन्छ। हामी यो सरकार कङ्ग्रेस र एमाले मिलेर बनेको सरकारले मुलुकमा राजनैतिक स्थिरता र सुशासन दिने भनेर जुन प्रतिबद्धता जनाएको छ, त्यो प्रतिबद्धता अनुसार चाहिँ मुलुकमा सुशासन ल्याउन संसदभित्र सांसदहरूको भूमिका कति प्रभावकारी छ, कस्तो देखिन्छ भन्ने सवालमा हामीले उहाँसँग जान्ने प्रयास गरेका छौँ। अब छोटो विश्राम, विश्रामपछि हामी प्रतिमा गौतम लगायत कङ्ग्रेसका केही सांसदहरूले संसदमा प्रस्तुत गर्नुभएको सार्वजनिक महत्त्वको वक्तव्य र त्यसको महत्त्वको बारेमा स्पष्ट हुने प्रयास गर्नेछौँ। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग नेपाली कङ्ग्रेसका सांसद एवं केन्द्रीय सदस्य जो विद्यार्थी राजनीति गर्दै अहिले मूल थलो संसदमा हुनुहुन्छ, उहाँसँग हामी अहिलेको समसामयिक राजनीतिका साथै उहाँले संसदमा दर्ता गराउनु भएको सार्वजनिक महत्त्वको प्रस्तावको बारेमा हामी थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पुनः स्वागत छ।
हजुर
कङ्ग्रेस र एमाले सत्तामा पुगेपछि यहाँहरू धेरै उत्साहित हुनुभएको छ। त्यही उत्साहकै साथ होला सायद यो जनजीविकाले झेल्नु परेका सार्वजनिक महत्त्वको विषयमा संसद र सरकारको यहाँले ध्यान आकर्षण गराउने प्रयास गर्नुभयो, जसको पछिल्लो उदाहरण डेङ्गी रोगको प्रकोप न्यूनीकरण तथा रोकथाम सम्बन्धी जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव यहाँसहित केही माननीयहरूले दर्ता गर्नुभयो होइन?
हजुर।
किन दर्ता गरेको यो?
यो डेङ्गु रोग चाहिँ अब एकदमै भत्तै बढेर जनतामा धेरै नै यसले असर गर्यो, जनसरोकारको विषय पनि भयो यो। यो रोगले चाहिँ मानसिक स्वास्थ्यदेखि तपाईँको आन्तरिक रक्तस्राव हुने, मान्छेलाई ज्वरो आउने, एकदमै धेरै यसले चाहिँ फैलिने पनि असाध्यै धेरै फैलिएको र धेरै पहिला योभन्दा पहिला पनि अस्पतालहरूमा चाहिँ बेडहरू नै नपाउने, अब हुँदा हुँदा यो त एकदमै गर्मीमा लाग्ने, तराईमा हुन्थ्यो पहिला पहिला अलिअलि देखिन्थ्यो, अब हुँदा हुँदै देशको सबै जिल्लाहरूमा चाहिँ यो पुगिसक्यो। यो महामारीको रूपमा फैलिँदै गइरहेको छ, दिन प्रतिदिन यसको सङ्ख्या बढ्दैछ, यसमा मान्छेको मृत्यु हुने सङ्ख्या पनि बढ्दै गइरहेको छ। त्यस कारणले यसलाई चाहिँ जनस्वास्थ्यको एउटा सरोकारको विषय हो। यो बेलैमा यसमा सचेतना जाग्न सकेन, सरकार गम्भीर हुन सकेन भने यसले ठुलो भयावहको रूप लिन सक्छ। त्यस कारणले यो चाहिँ एकदमै सार्वजनिक महत्त्वको विषय हो। यसलाई बेलैमा नियन्त्रण गर्नको लागि सरकारले चाहिँ अविलम्ब कदम चालोस् भनेर चाहिँ हामीले यो सार्वजनिक महत्त्वको
कस्तो कदमको चाहिँ अपेक्षा गर्नुभएको छ यहाँले सरकारबाट?
अब सरकारले चाहिँ एउटा दीर्घकालीन नीति बनाउनु पर्यो, किनभने पहिला पनि यो लामखुट्टेले ल्याउने रोग भनेको हैजा पनि हो, अब यस्तो डेङ्गु पनि हो, यो त थाहा पनि हुँदैन मान्छेलाई होइन। एउटा लामखुट्टेले 30 दिनभित्र सयौँ फुल पार्छ, त्यो फुल एउटा सङ्क्रमित लामखुट्टेले त्यो फुल निस्केको सबै लामखुट्टे फेरि सङ्क्रमितै हुन्छ, त्यसमा त्यो रोग डेङ्गु नै लागेको हुन्छ। यो त एकदम म्यासिभली फैलिने भयो होइन। त्यस कारणले यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ, यसलाई रोकथाम गर्नुपर्छ। होइन भने यो प्रत्येक घर घर एउटा घरको एउटा व्यक्तिलाई लाग्यो भने त्यो वरिपरि टोलभरि नै त्यो सबैलाई चाहिँ डेङ्गु सङ्क्रमित हुने अवस्था आएपछि त यसले धेरै नै यसलाई त ब्लडमा चाहिँ कमी हुने, इन्टरनल रक्तस्राव हुनेदेखि लिएर यसले चाहिँ मानसिक स्वास्थ्यमा पनि असर गर्छ। यसले त बिर्सिने रोग लाग्ने, यो धेरै कुरा यसले चाहिँ त्यो ल्याउने भएको कारणले चाहिँ यो महत्त्वपूर्ण छ भन्ने मलाई लाग्यो। यो बेला चाहिँ अहिले 3 महिना चाहिँ एकदमै झन् प्रकोपको मात्रा बढ्छ, यो असोजसम्मको लागि चाहिँ यसले धेरै नै प्रभाव पार्छ भन्ने कुरा आयो।
अब जस्तो यहाँसहित होइन, अब तपाईँकै नेतृत्वमा भनौँ, प्रतिमा गौतम कङ्ग्रेसका सांसद, त्यसपछि कुसुम देवी थापा, सपना राजभण्डारी, सीता मिजार, लीलादेवी बोखिम लिम्बू, तपाईँहरू चारजना भएर यो संसदमा दर्ता गर्नु।
हजुर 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 हजुर, बोखिम, हजुर
ल, संसदको ध्यान आकर्षण गर्नु, तपाईँले बोल्नलाई त्यहाँ स्पेस पनि पाउनुभयो होइन?
हजुर हजुर।
अब के त्यो नियन्त्रणको प्रक्रियामा स्वतः गयो? अब
अब सभामुखले यसलाई रुलिङ गर्नुहुन्छ। हिजो चाहिँ त्यो अवस्था भएन, हिजो ढिलासम्म चल्यो। अब अर्को मिटिङमा चाहिँ सभामुखले सरकार, नेपाल सरकारलाई, स्वास्थ्य मन्त्रालयलाई चाहिँ पत्र लेखेर पठाउनुहुन्छ मलाई लाग्छ, मेरो बुझाइअनुसार। र त्यसले चाहिँ गम्भीर रूपमा यो सार्वजनिक महत्त्वको प्रस्ताव भनेको महत्त्वपूर्ण नै हुन्छ। त्यस कारणले यो हरेक सार्वजनिक महत्त्वको प्रस्ताव संसदमा छलफलमा आउँछ भन्ने पनि छैन, यो चाहिँ छलफलमा आयो। त्यस कारणले यो विशेष महत्त्व राख्छ यसलाई चाहिँ अब सरकारलाई चाहिँ ध्यान आकर्षण गराउँछ। अझै यसलाई दीर्घकालीन नीति कसरी अपनाउने हामीले सुझाव पनि दिएका छौँ। दीर्घकालीन नीति अपनाउने, यसलाई चाहिँ नियन्त्रण गर्नको लागि स्थानीय तह, प्रदेश तह, सबै सरकार, तिनै तहको सरकारहरू यसमा चाहिँ लाग्नुपर्ने, यसलाई चाहिँ समावेश गरेर समन्वय गरेर यसको चाहिँ नियन्त्रणमा चाहिँ विशेष ध्यान दिनुपर्छ भनेर हामीले विभिन्न बुँदाहरू दिएका छौँ।
यो चाहिँ तपाईँहरूले चर्चामा ल्याउनलाई यो सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरेको कि साँच्चीकै यो नियन्त्रणमा आओस् भन्ने नै यो मनसाय रहेको हो?
होइन, चर्चामा ल्याउनको लागि भन्ने नै भएन नि, हरेक विषय चर्चाको लागि मात्रै गरिँदैन नि त।
यसअघि पनि प्रदीप पौडेल जो काङ्ग्रेसकै हुनुहुन्थ्यो र अहिले स्वास्थ्य मन्त्रालयको जिम्मेवारी पाउनु भएको थियो, उहाँले चाहिँ देशभरका सार्वजनिक जग्गाहरूको अवस्था के छ, तपाईँ पनि हुनुहुन्छ होइन, भनेर त्यो सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गरियो।
हजुर, हो, म पनि छु त्यसमा। हजुर,
अब त्यसको सूचना सङ्कलन गर्ने र त्यसको संरक्षणमा गर्नेमा
अभिलेख राख्ने, त्यो जग्गा कति छ भनेर सरकारलाई पनि कति कुरा थाहा छैन होला। जग्गा सार्वजनिक जग्गाहरू हराउँदै गयो, त्यस कारणले त्यसको जग्गा संरक्षण गर्ने र अभिलेख राख्ने भन्ने विषयमा गरेका थियौँ।
त्यसको चाहिँ के आउँदैछ त अब रिजल्ट?
त्यो निष्क्रिय भयो, उहाँ मन्त्री हुनुभयो, त्यो निष्क्रिय भयो। अब त्यसलाई हामी फेरि पुनः गर्छौँ।
अब यो चाहिँ निष्क्रिय हुन्छ कि हुँदैन त यो डेङ्गीको?
यो त भयो, यो त हिजो छलफलमा आइसक्यो, त्यो चाहिँ संसदमा पेसै भएन।
अब अघिल्लो चाहिँ प्रदीप पौडेलको संयोजकत्वमा जुन सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको थियो, उहाँ स्वास्थ्य मन्त्री भएपछि निष्क्रिय भयो भन्ने यहाँको ठहर, त्यसको सदस्य त तपाईँहरू हुनुहुन्छ नि, सदस्यहरूले त्यसलाई फलो गर्न मिल्दैन?
हजुर हजुर, त्यो चाहिँ नियम, संसदको नियम त्यस्तो रहेछ, त्यो नियम अनुसार चल्न पर्ने भएर म फेरि त्यसलाई पुनः हामी साथीहरू मिलेर फेरि पुनः दर्ता गराउँछौँ।
ए, अघिल्लो प्रस्ताव सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने मान्यज्यू मन्त्री हुनुभयो। अब यो डेङ्गीको प्रस्ताव प्रस्तुत गर्ने सांसद प्रतिमा गौतम पनि अब फेरि 33% पुगेन, 9% मात्रै भयो भन्ने छ यो क्याबिनेटमा। यहाँ फेरि मौका मिलेर मन्त्री हुनुभयो भने अब यो प्रस्ताव पनि निष्क्रिय भइदिन्छ?
हुँदैन, यो हिजो छलफलमा आइसक्यो, अब यो अगाडि बढिसक्यो। अब खालि संसद सभामुखज्यूले अब नेपाल सरकारलाई आदेश गर्नुहुन्छ यसको लागि कार्यान्वयन गर्नको लागि, यसले के के गरेर यो चाहिँ रोकथाम नियन्त्रण गर्न सकिन्छ, यसलाई चाहिँ सरकारलाई चाहिँ निर्देश गर्छ अब सदनले।
तब मैले भनेको चाहिँ अघिल्लो सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गर्ने मान्यज्यू मन्त्री हुनुभयो, अब यो प्रस्ताव दर्ता गर्ने मान्यज्यू पनि मन्त्री हुने हो कि भनेर।
होइन, मैले बुझेँ, त्यो कुरा बुझेँ। होइन, त्यो त अब एउटा सांसदै हुने हो, मन्त्री भनेको अरू हुने होइन। म नभए पनि साथीहरू हुन्छन्, कोही न कोही महिलाहरू हुनुपर्छ, 33% पुग्नुपर्छ भन्ने कुरा नै मेजर हो। सबै कुरो मै हुनुपर्छ भन्ने छैन राजनीतिमा।
म त त्यो मन्त्री हुने बाटो पनि रहेछ कि सार्वजनिक महत्त्वको प्रस्ताव भनेर।
त्यति भनिदिनु भयो, धन्यवाद, तर त्यस्तो केही छैन।
हजुर, अब यसमै छ नि, जस्तो तपाईँ अहिले खास चाहिँ संसदभित्र विभिन्न समितिहरू छन्, संसदीय समितिहरू, त्यो समितिभित्र चाहिँ तपाईँ कुन समितिमा हुनुहुन्छ?
हजुर, म पूर्वाधार विकास समितिमा छु।
अनि यो डेङ्गी सम्बन्धी प्रस्ताव त त्यहाँको शिक्षा तथा स्वास्थ्य समितिभित्रका मान्यहरूको चासो बढ्नुपर्ने होइन?
है, जसले यो मानिनेको एउटा पर्टिकुलर काम चाहिँ हाम्रो समितिभित्र आएका कामहरू गर्ने हो, त्योभन्दा हामी सबै जनसरकारका बिचमा के अब यो चाहिँ अरू समितिका मान्छेलाई डेङ्गु लाग्दैन र?
अलि ओभरल्यापिङ भयो कि कार्यक्षेत्रभन्दा बाहिर भनेर
होइन, त्यस्तो हुँदैन। त्यो सबै संसदको बराबरी हक छ। जुन विषयमा पनि हामीलाई लागेका विषयहरू, जनसरकारका विषयहरू जसले जसलाई पनि हाल्न मिल्छ, जुन सांसदले पनि हाल्न मिल्छ। त्यो त सबै सांसदलाई लाग्छ नि त डेङ्गु। त्यहाँ समितिमा बस्ने लाग्छ, स्वास्थ्यका लागि लाग्छ, पूर्वाधारका लागि लाग्छ, राज्यका लागि लाग्छ, सबैलाई लाग्छ नि त यो।
यो चाहिँ कमन इस्यु चाहिँ भयो होइन, ठिकै छ।
हजुर,
तैपनि हाम्रो सर्वसाधारणको आँखाबाट हेर्दा या अथवा चाहिँ एउटा सञ्चारकर्मीको आँखाबाट हेर्दा तपाईँ पूर्वाधार समितिको हुनुहुन्छ भने देशभर ठेक्का लागेका पुलको अवस्था, सडकको अवस्था, कालोपत्री भएका अवस्था, गुणस्तर नभएर भत्केका अवस्थाको अवस्था के छ भन्ने सवालमा त्यसको रेकर्डमा आएर तत्काल गर्ने र ठेक्कापट्टाको काममा दोषीलाई सजाय गर्ने या भुक्तान नभएका ठाउँमा भुक्तानी गर्ने चासो चाहिँ त्यतापट्टि हुनुपर्थ्यो कि भनेर के?
होइन, त्यतापट्टि एकदम पूर्ण चासो छ। त्यतातिर हामीलाई दिएको संसदीय जिम्मेवारीभित्र त्यो पर्छ नै, हामी गर्छौँ। भोलि मात्रै हामी भोलि अनुगमनमा पनि जाँदैछौँ, त्यो कामको अतिरिक्त कामहरू पनि हामी गर्छौँ। यति मात्रै कामले हामीले पुग्दैन। संसदभित्र कानुन बनाउँछौँ, कानुन बनाउने काममा लाग्छौँ, जनसरकारका विषयमा बोल्छौँ, हाम्रो समितिको काम गर्छौँ, त्योभन्दा अलावा हामी पार्टीका काम गर्छौँ, त्योभन्दा अलावा अहिले हाम्रो आफ्नो क्षेत्रभित्र बाढी पहिरो पीडित साथीहरू कहाँ पुग्छौँ, त्यहाँभित्रका हाम्रो धेरै काम हुन्छ, यो सबै काम हामी भ्याउने प्रयत्न गर्छौँ। यति मात्र जिम्मेवारी होइन, धेरै जिम्मेवारीभित्र यो पनि पर्छ।
हजुर, मैले चाहिँ त्यो विषयगत समितिहरू भएको भएर विषयगत समितिभित्रकै सांसद अझ सक्रिय भयो भने।
हजुर, होइन, ठिक छ, त्यो उहाँहरूले नि गर्न सक्नुहुन्छ, तर जसले गरे पनि हुन्छ।
हजुर, अब विपदकै कुरामा छ नि, जस्तो अहिले तपाईँले चाहिँ डेङ्गीमा केन्द्रित हुनुभयो होइन, डेङ्गीमा चाहिँ अब धरानबाट सुरु भएको देशव्यापी रूपमा यसको प्रकोप बढ्दो छ भनी।
हुन त 4 सालमा चाहिँ 2000 सन् 2000मा चाहिँ एकजना व्यक्तिबाट सुरु भएको रहेछ होइन, हेर्दाखेरि हामीले पनि हेऱ्यौँ।
हजुर,
अब अहिले त धेरै हजारौँ व्यक्तिहरूमा लागिसक्यो, यसको त मर्नेको सङ्ख्या पनि अब त सयौँ पुगिसक्यो।
सरकारले एउटा जवाफ दिएको रहेछ नि, डेङ्गी नियन्त्रणको लागि हामीले सेना र प्रहरी परिचालन गरिसक्यौँ भनेर। के लामखुट्टे नियन्त्रणको लागि सेना र प्रहरी परिचालन गर्नुपर्ने रहेछ?
यो हिजो संसदमा दिनुभएको
होइन, यो बाहिर पनि आएको छ यो।
मैले सुनेको थिएन, सुनेको छैन, तर यस्तो हो, यसलाई चाहिँ हरेक कुरालाई नेगेटिभ रूपमा मात्र लिनु हुँदैन।
यसमा चाहिँ गम्भीर भएन,
अहिले हाम्रो देशमा कुनै चाहिँ युद्ध छैन, सेनाहरू पनि सेनाका आफ्ना काम हुन्छन् र तालिममा मात्रै समावेश हुँदा ती सेनाहरूले हरेक कुरा गर्न समाजमा भएका ती यस्ता कार्यहरू पनि गर्न सक्छन्, किनभने उहाँहरू पनि यो देशको एउटा तलब खाएर बस्नुभएको कर्मचारी जनसेवकै हो। त्यस कारणले यसमा चाहिँ यो सरसफाइको ध्यान कुरामा चाहिँ कति ठाउँमा चाहिँ त्यो फोर्सले गरेको कुराहरूलाई थप प्रभावकारी बनाउने, नियमित रूपमा गर्ने, त्यो गर्न सकिन्छ यो कुराहरू
त्यो चाहिँ स्वास्थ्य मन्त्रालयको एउटा विभागले भनेर छ कि यो चाहिँ अलि
त्यो सकिन्छ, तर धेरै नकारात्मक रूपमा यसलाई लिएर जानुहुन्न। जसले जसले सकिन्छ उसले उसले गर्दाखेरि राम्रो यस्तो कुराहरू।
हामीले हेऱ्यौँ कि स्वास्थ्य मन्त्रालयको एउटा विभागले त्यो भनेर छ,
तर अब लामखुट्टे मार्न गनै लिएर सेनाहरू जाने भन्ने कुरा चाहिँ गर्ने कुराबाट तपाईँले यस्तो किसिमको व्याख्या गर्नु भएन।
गन चाहिँ गन नै लिएर भन्ने त्यहाँ होइन, सेना र प्रहरी परिचालन गरेका छौँ भन्ने चाहिँ छ त्यहाँ।
होइन, त्यही त सेना र प्रहरी भन्ने बित्तिकै त्यो एकैचोटि त्यो ढङ्गको होइन। यो यस्तो किसिमको उद्धारमा अब हामीले विपद व्यवस्थापनमा पनि सेनाहरू प्रयोग हुन्छन्, कतिपय यस्तो समस्याहरूमा प्रयोग गर्दा राम्रो, तर सकेसम्म यसमा चाहिँ स्वास्थ्यकर्मी मतलब त्यो स्थानीय तह, प्रदेश तहको मन्त्रालयहरू, त्यो विषयगत मन्त्रालयहरू नै परिचालित हुँदाखेरि राम्रो। यसमा चाहिँ नगरपालिका हुन्छ, प्रदेशका सरकारहरू छन्, सङ्घको पनि सरकारहरू जो पोलिसी निर्माण गर्ने त्यो नै गर्दा राम्रो हुन्छ।
हो,
तर त्यो भनेर अब त्यो अरू अन्य निकायहरू नै चलाउनु हुन्न भन्ने पनि होइन होला भन्ने लाग्छ मलाई।
यस्तो सार्वजनिक महत्त्व जुन जनस्वास्थ्यको हिसाबमा तपाईँले संवेदनशील ठानेर यो उठाउनु भएको छ, यो आफैमा प्रशंसनीय छ होइन। यस्तो सार्वजनिक महत्त्व स्वास्थ्य डेङ्गीको सवालमा होइन, तपाईँले गर्दा चाहिँ सांसदहरू आफूबिच चाहिँ साथीहरू बिच छलफल गरेर गर्नुहुन्छ कि तपाईँ चाहिँ विषयगत विज्ञ डाक्टरहरूसँग सल्लाह गरेर अनि यसको महत्त्व यो रहेछ, आवश्यकता रहेछ भनेर अनि प्रस्ताव दर्ता गर्नुभयो?
होइन, खास भन्ने हो भने यो त मैले पहिलो अनुभव हो, हामी संसदमा पनि पहिलो अनुभव हो। यो धेरै कुरा हामी पनि हेर्दैछौँ। र यो चाहिँ कस्तो भयो भने ठ्याक्कै मौसम अब मनसुन सुरु हुने बेला भएपछि, यो चाहिँ मैले असारमै गरेको हो, मनसुन सुरु हुने बेला भएपछि यो डेङ्गुको प्रकोप बढ्दै अस्पतालहरू भरिँदै भन्ने कुराहरू आएपछि हामी केही सांसदहरू बसेर एउटा डेङ्गुको रोकथामको लागि केही गरौँ न त, सरकार पनि अलि बढी सचेत हुन्छ, अलि प्रेसर पनि हुन्छ कि नत्र भने जसलाई पनि अलिकति घचघच नघचघाइकन अहिले हाम्रो त्यति धेरै जुर्मुराउने बानी हामी कसैको पनि छैन। सरकारलाई पनि अलिकति घचघचाउँ, अलिकति जुर्मुराउँ, केही नियन्त्रण हुन्छ कि भन्ने एउटा आशा राखेर हामी केही सांसदहरू मिलेर गरौँ न त भने। तर यसमा मैले कुनै डक्टरहरूसँग त्यस्तो धेरै व्यापक सरसल्लाह नलिकन हामी 5-7 जना सांसद, हिजो अरू सांसदहरूले पनि मलाई भन्नुभयो, के भन्नुभयो भने तपाईँहरू आफ्नो पार्टीको साथीहरू मात्रै मिलेर गर्नुभएछ दर्ता, हामी पनि हाम्रो पनि सहभागिता भए राम्रो हुन्थ्यो भन्नु, मैले त्यो कुरालाई मनन गरेको छु।
यो चारैजना नै काङ्ग्रेसका मात्रै सांसद पर्नुभयो?
हजुर हजुर,
ए, दुईवटा दलको मिलेर सरकार बनेपछि कम्तीमा एमालेको सांसदको पनि साथ लिएको भए अलिक
होइन त्यो मात्र होइन, एमाले होइन, यो त सबैको विषय हो, एमाले कांग्रेस अथवा को भन्ने भएन। यो डेङ्गु रोगको नियन्त्रणलाई हिजो सदनमै सबै पार्टीको नेताहरूले बोल्नुभयो, मान्यहरूले बोल्नुभयो, त्यस कारणले यो अरू अन्य सबै पार्टीको साथीहरूले राखेर पनि गर्दाखेरि नि बेस्ट हुन्छ। यो पछि पछिलाई यस्ता कुराहरू हामीले पनि एउटा सिक्ने अवसर भयो भन्ने मलाई लाग्छ।
भनेपछि मिडियामा चाहिँ यो डेङ्गीको रोगको प्रकोप र जोखिम बढ्दै गएपछि त्यसले तपाईँलाई गम्भीर बनायो, त्यसपछि तपाईँहरू सार्वजनिक महत्त्वमा जानुभयो।
हजुर, हजुर हजुर, यो हामीलाई पनि लागेर हामी पनि डेङ्गुबाट चाहिँ अब सङ्क्रमित भइसकेका हौँ। धेरै मान्छेहरू डेङ्गुबाट त्यसको पीडा हामीलाई पनि अनुभूति गरेका छौँ। डेङ्गुले कतिसम्म पीडा दिन्छ भन्ने हामीलाई पनि अनुभूति भएको छ र म असाध्यै डराउँछु डेङ्गु भनेपछि। मलाई बरु कोभिडमा त्यति डर लागेन, डेङ्गुमा डर लाग्यो। त्यस कारणले यो चाहिँ अलिक बढी नै महामारीको रूपमा फैलिन आँट्यो भन्ने मलाई लागेर हामी साथीहरूलाई लागेर सल्लाह गरेर हामीले गरेको।
यो डेङ्गुबाट कति बिरामी भएछन्, कतिको मृत्यु भएछ भन्ने पनि
यो अपडेट पछिल्लो डाटाहरू मैले अहिले ल्याइनँ, त्यो अहिले स्वास्थ्य मन्त्रालयले टेकुले पनि यसलाई बाहिर प्रकाशित गरेको छ।
हो। मैले चाहिँ त्यही तपाईँहरू चाहिँ एउटा राजनीतिज्ञ हुनुभयो, एउटा विधि विधान बनाउने ठाउँमा होइन, सरोकारवाला डक्टरहरूसँग अथवा चाहिँ एपिडेमियोलोजीहरूसँग स्वास्थ्य मन्त्रालयसँग गरेर गरे भए अझ त्यस्तो तथ्यपरक डाटाबेसमा पनि हुन्थ्यो, संसदमा दर्ता गर्ने प्रस्तावको ओझ अझ बढ्थ्यो कि भन्ने मात्रै हो।
हजुर हजुर हजुर
अर्को योसँगै छ नि, अहिले तपाईँहरू अब संसदमा आफ्नो प्रभावकारितालाई अझ माझ्न खोजिरहनु भएको छ, अझ खास गरी विद्यार्थी फाँटबाट आएको, विद्यार्थी राजनीतिबाट आएको प्रतिमा गौतम लगायतकाहरू अझ बढी यसमा संवेदनशील भएको पाइन्छ होइन। यो डेङ्गी जस्तै अहिले चाहिँ त्यो चाहिँ रोगसँग भयो, अर्को चाहिँ यो विपदको घटना अहिले जुन बर्खा लाग्छ त्यसपछि बाढी जाने, पहिरो जाने हुन्छ।
हजुर हो
गृहमन्त्रीले पछिल्लो दिएको डाटा अनुसार नै पनि 1.5 महिनामा 1592 विपदका घटना भएको, 77 जिल्ला प्रभावित भएको, 133 जनाको मृत्यु भएको, 48 जना घाइते भएको भन्ने अवस्था देखिन्छ होइन। अथवा 1059 घरलाई घर चाहिँ जोखिममा रहेको, सुरक्षित स्थानमा सारेको लगायत 4000 भन्दा बढी घर जोखिममा रहेका, यो खालको जुन घटना आउँछ नि, यो दुर्घटनाका खबर, मृत्युका खबर, क्षतिका खबरहरू होइन, यस्ता खबरहरू संसदमा उठाउँदाखेरि चाहिँ तपाईँहरूले कतिको मनज्ञ समय कति पाउनुहुन्छ या पाउनुहुन्न?
हजुर। यसै पार्टीलाई समय दिने हुन्छ, कति बेर सदन चलाउने हुन्छ, त्यो सदन चलाउनेमा त्यो समयको डिभाइड हुन्छ, कुन पार्टीलाई कति कुन पार्टीलाई कति हुन्छ, त्यो अनुसार हाम्रो भागमा कति पर्छ, त्यहाँ हाम्रो भागमा पनि हामीभित्र कति साथीहरू बोल्न चाहनुहुन्छ त्यो भाग अनुसार पर्छ।
त्यो चाहिँ
ठुला पार्टीको साथीहरूले अलिक कम भाग पाउँछन्।
ठुला पार्टीकाले त अझ तपाईँहरू जस्तो त्यहाँभित्रका युवाहरूलाई त
हजुर, हामी धेरैजना छौँ हामीहरू, त्यस कारणले हामीले चाहिँ 3-4 मिनट 3-4 मिनट त्यसो समय प्राप्त हुन्छ।
तपाईँहरूलाई यस्ता जनस्वास्थ्यका विषय अथवा बाढी पहिरोसँग या सडकसँग जोडेका विषयहरूलाई बढी उठाउन मन लाग्छ कि अलिकति घोचपेच, अलिकति मिडियाले चाहिँ फलानालाई गाली गर्यो भने त्यस्तो बोल्नुपर्ने रहेछ भने त्यस्तो विषयले चाहिँ आकर्षित गर्छ?
होइन, यो विषयले आकर्षित गर्ने भन्ने कुरा समय परिस्थिति अनुसार हुन्छ। बाढी पहिरोले चाहिँ देश आक्रान्त भएको बेलामा बाढी पहिरोतिरै मान्छेको ध्यान त्यतातिरै गइरहेको हुन्छ। हामी मानव हो, मानव चाहिँ त्यो क्षतिका बारेमा, त्यो किसिमको मान्छेलाई परेको अप्ठ्यारोको बारेमा नै मान्छेलाई बोल्न मन लाग्ने हुन्छ, त्यो स्वाभाविक रूपमा त्यो बोल्नुपर्छ होइन। त्यस कारणले हामी त्यतातिर नै केन्द्रित हुन्छौँ बढी संसदमा, सबै त्यतातिर। तर कहिलेकाहीँ त्यो कुरा हामीले भनेको कुरा सरकारले नसुन्दा, त्यो कुरा हामीले बोलेको बाटोमा नलाग्दा कहिलेकाहीँ हामीले तपाईँले भनेको जस्तो घोचपेच पनि हुन्छ।
जस्तो हामीले प्रधानमन्त्रीसँग सांसदको प्रश्नोत्तर पनि देख्यौँ होइन, अनि मन्त्रीसँग सांसदको प्रश्नोत्तर पनि देख्यौँ, त्यहाँ बढी घोचपेच र जुहारी जस्तो नै देखिन्थ्यो कि
अब यो संसदमा चाहिँ एउटा अभ्यास पनि रहेछ कि सिधा सिधा भन्ने भन्दा अलि घुमाएर अलि घोचपेच गरेरै भन्ने कुरा चाहिँ अलिकति प्र्याक्टिस पनि त्यस्तो पहिला पहिलादेखि यसो हेऱ्यौँ, त्यो सर्टकटमा सानो शब्दले अलि धेरै त्यसलाई चाहिँ भाव जनाउने किसिमले पनि बोल्ने रहेछ। संसदमा सिधा सिधा एकदमै कविता पाठ गरे जस्तो चाहिँ गर्दो रहेछन् होइन, त्यो एउटा प्रोसेस पनि रहेछ। त्यो सुन्दाखेरि नि कर्णप्रिय हुनुपर्छ, बुझिने पनि हुनुपर्छ, कर्णप्रिय पनि हुनुपर्छ, मान्छेलाई सुन्दा पनि के भनेछ भन्ने लाग्ने पनि हुनुपर्छ भन्ने पनि एउटा कोडबाट हेर्ने कुरा हुँदो रहेछ भन्ने मलाई लाग्यो।
अलिक। त्यो संसदमा चाहिँ सांसदले जुन विषयलाई चाहिँ उठाइरहेका छन् नि, त्योभन्दा पनि त्यो अवसरलाई चाहिँ सदुपयोग गरेर रोस्टरमा गएर उभिसकेपछि प्रधानमन्त्री या मन्त्रीहरूले चाहिँ त्यो तुस पोख्ने जस्तो, विपक्षीलाई प्रहार गर्ने जस्तो उत्तर चाहिँ त्यतापट्टि बढी अलिक फोकस भएको हो कि जस्तो थियो कि राजनीतिक कुराहरूमा
राजनीतिक कुराहरूमै बढी ध्यान जान्छ भनौँ, त्यो चाहिँ दुवै हुन्छ त्यतातिर। यो यस्ता विषयहरू पनि आएकै हुन्छन्, त्यो पोलिटिकल कुराहरू पनि, किन नीति निर्माण गर्ने कुरा त अलिकति राजनीतिले पनि गाइड गर्ने कुरा हुँदाखेरि त्यतातिर पनि हुन्छन्। यो त अब यही विषय बोल्ने यही विषय बोल्न नहुने भन्ने कुरा पनि छैन नि त। संसद त खुल्ला छलफल गर्ने ठाउँ भएर खुल्ला छलफल हुन्छ, त्यसलाई चाहिँ घोचपेच भन्दा पनि खुल्ला छलफल भन्नुपर्छ हामीले।
रमाइलै छ त्यो।
त्यो बहस हुन्छ त्यो। अब हाम्रो नेपालको संसद त अझ म त एकदम शालीन भद्रै लाग्छ, अलिअलि मान्छे कसिँदाखेरि तपाईँहरूले चाहिँ यो अभद्र भयो, अमर्यादित हो भनेर सोध्नुहुन्छ, हामीले त्यही ढङ्गको जवाफ दिन्छौँ, अझ मर्यादित बनाउनुपर्छ भन्छौँ। राम्रो कुरो। मैले भारतको संसद, इन्डियाको संसदहरू, अमेरिकाको संसद, जहाँका संसदहरू हेर्दा पनि हामीले त हाम्रो संसद त एकदमै सरल, एकदमै शान्त वातावरण चलेको देख्छु नि त। संसदभित्र त बहस हुन्छ नै।
अघिल्ला तपाईँको त पहिलोचोटि अनुभव छ, हामीले चाहिँ धेरै 51-52 सालदेखि नै संसदीय रिपोर्टिङ पनि गर्दै आयौँ अघि।
हजुर,
त्यति बेला पनि हामीले सांसदहरूको गुनासो सुनेको। मैले सुन्ने समय र विशेष समयमा जे प्रश्न उठाएँ र जे विषय प्रस्तुत गरेँ त्यसको चाहिँ जवाफ सम्बन्धित मन्त्रीले दिएनन्, अझै सुनेनन्, सरकारको कानमा पर्दै परेन भन्ने गुनासो छ। आजको दिनमा त्यो गुनासो छ कि छैन?
कतिपय सांसदहरूको चाहिँ छ। योभन्दा पहिला चाहिँ हामीले सुन्ने समय खालि सुन्नेमै बित्यो भनेर नै बोलेका छौँ। धेरै प्रश्नहरूको उत्तर नआउने, आए पनि सोधेको उत्तर नआउने, त्यस्तो पनि हुन्छ। अहिले त लिखित प्रश्नहरू सोध्ने पनि छ मन्त्रीहरूलाई पनि, प्रधानमन्त्रीलाई पनि हामी लिखित प्रश्न नै सोध्छौँ। त्यो गर्दा उहाँहरू तयारीका साथ आउनुहुन्छ।
भनेपछि अहिले पनि उसले झारा टराई जस्तो नै भएन, प्रश्नोत्तर एउटा समय राखियो, सुन्ने समय।
होइन, सधैँ त्यही नप्रयोग नगरौँ। सबै मन्त्रीहरूलाई हामीले त्यसरी पनि एउटै खाल्टोमा हाल्न पनि मिल्दैन, होइन। कतिपय त्यस्तो छ, कतिपयले प्रयत्न गर्नुभएको छ, त्यसरी हामीले सबैलाई चाहिँ एउटै बास्केटमा हालेर हेर्न मिल्दैन।
यो प्रश्न हामीले सोधिरहँदा चाहिँ हामीलाई उडायो कि भन्ने चाहिँ नपरोस् अघि, हामीले चाहिँ संसदभित्र सांसदको प्रभावकारिता कति छ भनेर अलिकति झकझकाउनको लागि नै यी प्रश्नहरू दोहोऱ्याएर सोधिरहेका छौँ कि। अब प्रतिमा गौतम जस्तो क्रान्तिकारी, तपाईँ त विद्यार्थी फाँटमा रहँदाको राजनीतिमा त रामकुमारी झाँक्री, प्रतिमा गौतमहरू अथवा अरू अरू जो छ देखिया छ, हामीले त सडकबाट उठेका नेताहरू भन्ने बुझिन्छ नि त। भले तपाईँ काठमाडौँकै गौशालाको हुनुहुन्छ होइन, काठमाडौँको महिला या पुरुषहरू राजनीतिमा कमै देखिन्छ नि त्यसरी।
हजुर
तपाईँ त महिला भएर पनि सशक्त नै हुनुहुन्थ्यो, अलिक क्रान्तिकारी नै देखिनुहुन्थ्यो होइन। तपाईँहरू जस्तो महिला सांसद संसदभित्र देखिसकेपछि त्यो संसदभित्र त्यो क्रान्तिकारी छवि चाहिँ अझ नओइलाओस्, त्यो अझ मुर्झाओस् भन्ने हामीलाई लाग्छ कि कतै तपाईँहरू चाहिँ त्यो सत्ताको छायाले सर्पलाई गरुडको छाया परे जस्तो पर्ने हो कि भन्ने चिन्ता हो कि हामीलाई चाहिँ।
हजुर, एकदमै राम्रो कुरा हो। तपाईँले यति भन्नुभएको छ, अझ हामीलाई ऊर्जा प्रदान हुन्छ। किनभने हामीप्रतिको अपेक्षा के रहेछ, आम तपाईँ मात्रै होइन, तपाईँ त प्रतिनिधि पात्र हुनुभयो, हामीप्रतिको अपेक्षा के हो भन्ने कुरा हामीले जानकारी यसरी नै पाउने हो। हामीलाई ओइलाउन दिँदैनौँ, अझ हामी सशक्त भएर हिँड्ने हाम्रो प्रयत्न छ।
यो प्रश्नको मनसाय चाहिँ कहाँनिर थियो भन्दाखेरि हामीलाई खड्किएको चाहिँ जब केपी ओली र शेरबहादुर देउवा जस्ता अहिलेका हस्ती शीर्ष नेतृत्व र ठुला दलका सभापति र अध्यक्ष होइन, उहाँहरूले मन्त्रीमण्डल बनाउँदाखेरि 22 सदस्यीय मन्त्रीमण्डलमा 2 जना मात्रै आउँदाखेरि त्यहाँ त क्रान्तिकारी महिलाहरू, विद्यार्थी भूमिकाबाट आएका, कानुनको भूमिकाबाट आएका र जो चाहिँ जनताको त्यो नाडी छामेर आएकाहरूले यहाँ चाहिँ सशक्त चाहिँ होलान्, लेखिएको संविधान कार्यान्वयन गर्नमा अलि जोड गर्लान् भनेको यहाँको पार्टीको सचेतक सुशीला थिङ अलिकति बोल्नुभयो। त्यसपछि अरू त त्यो जबरजस्त जस्तो बोल्न नचाहेको जस्तो त छर्लङ्ग थियो क्या त्यहाँ
होइन, अरू सांसदहरूले नि बोल्नुभएको थियो, तपाईँले त्यति सुन्नु भएन।
विपक्षीहरूले चाहिँ बोल्नुभयो।
अरू सांसद, काङ्ग्रेसका अरू सांसदहरूले पनि बोल्नुभएको छ, अस्ति 2-4 दिन अगाडि नै बोल्नुभएको छ, नबोलेको होइन। तर कतिपय सांसदहरूले चाहिँ अब भर्खर बनेर आउनुभएको छ, बोल्नुपर्छ, पार्टीको अरू फोरममा भित्र नै बोल्छौँ, नेताहरूलाई गएर भन्छौँ, किन यहीँ धेरै उडाउने भन्ने पनि साथीहरूको कुराहरू हुनसक्छ। तर हामी खुलेर बोलेका छौँ, बोल्छौँ, हामीलाई त्यस्तो केही छैन।
त्यस्ता त्रुटि देखिएको ठाउँमा चाहिँ यहाँहरूको साहस अझ बढोस् भनेर मात्रै है।
एकदमै एकदमै सही।
यो फेरि तपाईँहरूलाई पार्टीलाई फुटाउनु खोज्यो, फेरि नेतृत्वसँग जुदाउनु खोज्यो भन्ने चाहिँ नपरोस् होइन।
होइन होइन, ठिक छ,
संविधानमा गरेको व्यवस्था चाहिँ व्यवहारमा कार्यान्वयन आओस् भन्ने हो।
एकदमै हुनुपर्छ। यो व्यवहारमा कारवाही नहुने, यो कमी कमजोरी नेतृत्वहरूको म यहीँबाट भन्छु, संसद, यो संसद जस्तै हो, यो पनि संसारले हेर्नु भएको छ, सबै मान्छेले हेर्नुहुन्छ। हामी भन्छौँ पार्टीका नेताहरूले कमजोरी गर्नुभएको छ, यो कमजोरी सच्याउनुपर्छ र अब आगामी दिनमा यो कमजोरी सचेर आउँछ भन्ने मैले विश्वास लिएको छु।
अब भन्नुहोस् त, यो सरकारले चाहिँ सुशासनको एउटा नारा बोकेको छ र राजनैतिक स्थायित्वको होइन, साँच्चीकै दिन्छ त?
हजुर,
तपाईँलाई आत्मादेखि लाग्छ त्यो विश्वास छ?
हामीलाई विश्वास छ, विश्वास गर्नुपर्छ, किनभने हरेक ठाउँमा अविश्वास मात्रै गरेर चाहिँ हुँदैन, विश्वास गर्नुपर्छ। यो सरकारले स्पष्ट रूपमा बोलेको छ, हामी सुशासन, गुड गभर्नेन्स अगाडि बढाउँछौँ भनेको छ। यसका लागि सबै तह हामी आम नागरिक पनि सचेत हुनुपर्छ। हिजो एकजना मन्त्रीले भन्नुभयो, मैले प्रसङ्ग जोडेँ, कुनै एउटा चाहिँ सर्टिफिकेट निकाल्न जाँदाखेरि 5000 रुपियाँ मैले घुस दिन पर्यो भन्ने कुरा आयो। त्यसमा अरू मान्यहरूले पनि कुरा उठाउनुभयो र हिजो गृहमन्त्रीले पनि जवाब दिनुभयो। त्यस कारणले सबै मान्छे यो कुरामा सचेत हुनुपर्छ। राज्य सरकार मात्रै होइन, नागरिक, कर्मचारी, सरकार, नेता सबै लाग्नु एउटा कमिटमेन्ट हो। यो सुशासन भनेको बिग कमिटमेन्टको कुरा हो, होइन?
एउटा निवर्तमान मन्त्री जस्तो मान्छे डाक्टर वीरेन्द्र महतोको प्रसङ्ग यहाँले भन्नुभयो, एकजना त भन्नुभयो होइन, उहाँले आफ्नो छोराको विदेशमा पढेर आएको प्रमाणपत्रको समकक्षता प्रमाणपत्र लिँदाखेरि मैले 5000 बुझाउनु पर्यो, हामी के सुशासनको अवस्थामा कहाँ छौँ भनेर एउटा गम्भीर प्रश्न उठाउनु भएको छ होइन।
हजुर हजुर, हो हो हो।
त्यस्ता अझ धेरै होलान्, पासपोर्टका, नागरिकताका, लाइसेन्सकामा धेरै होलान् होइन, मालपोतकाहरूमा जाँदाखेरि। अझ त्योभन्दा पनि ठुलो चाहिँ छ नि, जस्तो तपाईँहरूले नै विपक्षीमा हुँदाखेरि हामी ठुला काण्डहरूलाई यी विषयहरू चाहिँ हामी ओझेलमा पर्न दिँदैनौँ, यी चाहिँ हाम्रो अबको एजेन्डा हुन्छ भनेर धेरै विषयहरू भने देखिन्छ, चाहे गिरिबन्धु टी स्टेटको चाहे अरू जग्गाहरूको घोटालाको होइन। यी विषयहरूमा चाहिँ अब सत्ता पक्षमा गइसकेपछि विपक्षीमा हुँदा सहकारी
जग्गा घोटाला, सहकारीदेखि सबै भनौँ न, तपाईँले भन्दाखेरि किन कम्पाइल गरेर छोटो धेरै कुरा छ नि,
गुड सहकारी पनि, तर तपाईँ नै चपाइरहनु भएको छ, त्यही भएर मैले भन्दाखेरि अलिकति अल्मल्ले होला।
होइन?
ल, यी सहकारी लगायत गिरिबन्दी लगायत सबै तपाईँहरू विपक्षमा जाँदा बस्दा जुन उठाएको थियो नि, अब सत्ता पक्षमा भएपछि त्यो चाहिँ अहिलेलाई चाहिँ ओझेलमा पर्छ कि त्यो पनि सशक्तै रूपमा मुद्दा उठ्छ?
कतिपय विषय अदालतमा गएका छन्, अदालतले निर्णय गर्ला, हामीले बोल्ने कुरा भएन, किन अदालतमा पुगिसके त उसले बोल्ने कुरा गर्ला। सहकारीका विषय समितिमा गइसकेका छन्, समितिले के निर्णय गर्छ त्यो हेर्नुपर्छ। हामीले तत्त ठाउँमा जिम्मेवारी दिएका छन्, त्यो जिम्मेवारी त्यो रिजल्ट नआउन्जेल त हामी केही समय कुर्नै पर्छ नि,
ठुला फाइल चाहिँ खोलिन्छ यो सरकारमा,
होइन? त्यो त प्रधानमन्त्रीजीले भन्नुभयो, प्रधानमन्त्रीज्यूले नै भन्नुभएको छ अस्ति,
आशंका गरिएका ठुला फाइलहरू। यदि
प्रधानमन्त्रीज्यूले नै हामी यो कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ भन्नुभएको छ। प्रधानमन्त्रीज्यूको कुरा पत्याउनै पर्यो नि।
हस्, समय सकिएको छ, महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि, टेलिभिजनलाई पनि।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य एवं सांसद प्रतिमा गौतम लगायतका 4 सांसदले संसदमा दर्ता गर्नुभएको, प्रस्तुत गर्नुभएको यो डेङ्गी नियन्त्रण र न्यूनीकरणको सवालमा यो सार्वजनिक महत्त्वको प्रस्ताव र यो सरकारबाट हामी कति अपेक्षा गर्ने भन्ने सवालमा उहाँबाट हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।
ब्याङ्क पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।